हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी यो एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्दैछौँ र न्युमेरिकल प्रब्लमले हामीलाई के सोधेको छ भने मिन डेभिएसन निकाल्नु छ हामीलाई। त्यस्तै गरेर हामीलाई यसको मिन डेभिएसनको कोफिसियन्ट पनि निकाल्नु छ र त्यो चाहिँ मिडियनबाट है, using median from the following data भनेको छ र हामीलाई मार्क्स गिभन छ र नम्बर अफ स्टुडेन्ट्स गिभन छ। आउनुहोस्, यसको सल्युसन गर्नतिर लागौँ। सो अब हामी यसको सल्युसन गर्दैछौँ र हामीले सल्युसन चाहिँ के गर्न लागेको हो भनेर लेख्छौँ हामी यहाँ। र हामीले यहाँ गर्न लागेको चाहिँ के हो भन्दा क्यालकुलेसन अफ मिन डेभिएसन है। हामीले क्यालकुलेसन अफ मिन डेभिएसन र यसको कोअफिसियन्ट पनि, and its coefficient using median है। मेडियन निकालबाट हामीले यसलाई क्यालकुलेट गर्नु छ। यसको लागि हामी के गर्छौँ भने सबभन्दा फर्स्टमा त हामीलाई मार्क्स जुन गिभन छ मार्क्स त्यसलाई हामी यहाँ जस्ताको तस्तै लेख्छौँ। फर्स्ट कोलममा मार्क्सलाई जस्ताको तस्तै लेख्छौँ र यो जुन हाम्रो नम्बर अफ स्टुडेन्ट्स छ, नम्बर अफ स्टुडेन्ट्स भनेको यहाँ यो भनेको के हो भन्दा नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी हो। यसलाई पनि हामी जस्ताको तस्तै लेख्छौँ। ल, मार्क्समा हाम्रो छ 0 टु 10, त्यस्तै गरेर 10 टु 20 छ, 20 टु 30 छ, अनि 30 टु 40 छ, 30 टु 40, त्यस्तै गरेर 40 टु 50 छ। यो मार्क्स गिभन छ हामीलाई। अनि फ्रिक्वेन्सी पनि हामीलाई कति गिभन छ, 5 छ, 10 छ, त्यस्तै गरेर 20 छ, अनि 8 छ र त्यसपछि हामीलाई छ 3 छ यहाँ। र यसरी हामीलाई फ्रिक्वेन्सी गिभन छ। अब कुनै पनि पार्टिसन भ्यालु अर्थात् मेडियन, क्वार्टाइल, डिसाइल, पर्सेन्टाइलहरू यिनीहरू निकाल्नु पऱ्यो भने हामीलाई चाहिँ सिएफ निकाल्नुपर्छ। यो भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो र यो क्युमुलेटिभ फ्रिक्वेन्सीमा फ्रिक्वेन्सीहरूलाई क्युमुलेट अर्थात् जोड्दै जान्छौँ हामी। सो फर्स्टमा हाम्रो यो 5 छ, 5 र अनि यो 10 मिल्यो भने जोड्यो भने यो 15 भयो। त्यस्तै 15 र 20 जोड्दाखेरि यो 35 भयो, अनि 35 र 8 जोड्दाखेरि 43 भयो। त्यस्तै गरेर 43 र 3 जोड्दाखेरि हाम्रो यो 46 आयो। यसरी क्युमुलेटिभ फ्रिक्वेन्सी आयो र यो फ्रिक्वेन्सी नर्मल फ्रिक्वेन्सीहरूको जुन टोटल निकाल्यो भने चाहिँ यसलाई एन भन्छ है। अनि यसलाई हामी समेसन एफ पनि लेख्न सक्छौँ र यो चाहिँ हाम्रो 46 छ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा जति भ्यालु आएको छ जोड्दाखेरि पनि त्यति नै आउनुपर्छ, नत्र मिस्टेक भयो भनेर बुझ्छौँ हामी। अब यो सिएफ निकालिसकेपछि हामीलाई अर्को के के निकाल्नुपर्छ त भन्दा अब हामीले यहाँ निकाल्ने भनेको चाहिँ के हो भने यो जुन हाम्रो मार्क्स छ त्यो मार्क्सको चाहिँ मिड भ्यालु निकाल्नुपर्छ हामीलाई, मिड भ्यालु। अनि त्यो मिड भ्यालुलाई हामी अहिले यहाँ एक्सले डिनोट गर्दैछौँ। त्यसपछि हामीलाई चाहिन्छ यो एक्स माइनस त्यो जुन हामीले मेडियन निकाल्छौँ, अब यसपछि यो मेडियनको डिफ्रेन्स निकाल्नुपर्छ र लास्टमा चाहिँ फ्रिक्वेन्सी र यो एक्स माइनस जुन मिड भ्यालु छ यो मिड भ्यालुवाला यसलाई चाहिँ हामी एक्स माइनस मिड भ्यालुवाला चाहिँ हामी यहाँ टोटल क्यालकुलेट गर्छौँ। भनेपछि अब हाम्रो मिड भ्यालु कति छ त भन्दा यो 5 छ यो है, यसको 10 र 0 र 10 को बिचको भ्यालु यो दुइटालाई जोड्यो, 0 र 10लाई जोड्यो भने 10 डिभाइडेड बाई 2 गऱ्यो भने पनि आउँछ। सो यसरी चाहिँ हामीले मिड भ्यालु निकाल्छौँ। त्यस्तै यो 10 र 20 को मिड भ्यालु भनेको कति हुन्छ भन्दा 10 र 20 को मिड भ्यालु भनेको हाम्रो 15 भयो, त्यस्तै गरेर 25 भयो र 35 भयो, अनि लास्टमा हाम्रो 45 भयो। यसरी मिड भ्यालु आयो। अब हामीलाई चाहियो मेडियन है। अब मेडियन त निकाल्नु पऱ्यो पहिला, त्यसको लागि हामी पहिला मेडियन निकाल्छौँ है त। नाउ हामीलाई मेडियन निकाल्नलाई एन बाई टू क्यालकुलेट गर्नुपर्छ। हाम्रो एन भनेको 46 छ, डिभाइडेड बाई टू गर्दाखेरि यो 23 आयो है। यो चाहिँ मेडियन निकाल्ने प्रोसेसमा है त। अनि the CF, अब the CF just greater than, यो just greater than 23, than 23। हेर्नुहोस् त, CF just greater than 23 भने कति छ सिएफमा? यो 15 भन्दा माथि छ 23, अनि 23 चाहिँ अब कति भयो त भन्दा जस्ट ग्रेटर देन 23 चाहिँ कति भयो भन्दा 35 भयो है। जस्ट ग्रेटर देन 23 भन्दा जस्ट ग्रेटर देन CF just greater than 23, 23भन्दा ठुलो भनेपछि हाम्रो 23भन्दा ठुलो चाहिँ कति भयो त भन्दा यो 35 भयो है, 35। त्यसैले हामी यहाँ के लेख्दैछौँ भन्दा 35 लेख्दैछौँ है त, इज 35। त्यही भएर अर्थात् सो the median class, हाम्रो median class is, median class कुन रहेछ त त्यसो भए भन्दा हाम्रो यो 35वाला मिडियन क्लास भनेको 20 टु 30 भयो। ओके, सो 20 टु 30 लेख्छु म यहाँ, इज 20 टु 30 है। अब यो मिडियन क्लासमा यो क्लासको लोवर लिमिट 20 टु 30को लोवर लिमिट कति छ भन्दा लोवर लिमिटलाई हामीले एलले डिनोट गर्छौँ, यो चाहिँ 20 छ। अनि त्यसपछि हाम्रो फ्रिक्वेन्सी, सिम्पल फ्रिक्वेन्सी, त्यसमा सिम्पल फ्रिक्वेन्सी कति छ भन्दा सिम्पल फ्रिक्वेन्सी हाम्रो यहाँ 20 छ। सो सिम्पल फ्रिक्वेन्सी 20 छ। त्यस्तै गरेर अब सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी त्योभन्दा अगाडिको 35भन्दा अगाडिको कति छ त भन्दा यो चाहिँ हाम्रो छ 15। अनि त्यसपछि अब क्लासको height, height of the class कति छ? 20 टु 30 भनेको कति हो त ग्याप, 20 र 30को ग्याप भनेको भन्दा त्यो हाइट भनेको चाहिँ 10 हो है। भनेपछि यो सब कुरा आयो। अब यो सबै आइसकेपछि हामीलाई मिडियन निकाल्नु पर्यो। अनि मिडियनलाई हामीले एमडीले डिनोट गर्दैछौँ। यो एमडी भनेको चाहिँ हाम्रो एल प्लस फर्मुला चाहिँ N minus two minus CF upon F multiplied by H हुन्छ है। अब यसलाई हामीले यहाँ भ्यालु क्यालकुलेट गर्दैछौँ र भ्यालु क्यालकुलेट गर्दाखेरि एल भनेको हाम्रो कति छ र एल भनेको 20 छ। अनि प्लस एन बाई टू भनेको हामीले माथि यहाँ निकाल्यौँ, एन बाई टू भनेको 23 छ, माइनस सिएफ भनेको हाम्रो कति छ 53, के अरे सरी 15 छ, अनि डिभाइडेड बाई एफ भनेको 20 छ, मल्टिप्लाइड बाई 10 छ। यसलाई सल्भ गर्दा कति आयो भन्दा यो सिम्पली 24 आयो। र यसरी हामीले मेडियन चाहिँ 24 रहेछ भनेर थाहा पायौँ है। अब मेडियन 24 छ भनेपछि हाम्रो एक्स भनेको यो 5 हो अनि मेडियन भनेको 24। त्यसैले यहाँ हाम्रो यो मोडुलसमा चाहिँ फेरि नेगेटिभ आयो भने पनि नेगेटिभ साइन चाहिँ हटाइन्छ है, नेगेटिभ साइन इग्नोर गरिन्छ। त्यसैले यो 5 माइनस हाम्रो मेडियन भनेको 24 is equals to कति भयो भन्दा यो भयो हाम्रो अब 19 भयो है। त्यस्तै यो 15 छ, यो 15लाई यहाँ लेख्छौँ हामी एक्सको ठाउँमा, माइनस अनि 24 छ हाम्रो मेडियन, यो भनेको कति भयो भन्दा यो भनेको हाम्रो 9 भयो। यसरी आउने है भ्यालु है त। म यसलाई फेरि एकदम यसरी आएको भनेर प्रोसेस देखाइरहेको हो यो मैले। अब यो म यहाँ यो प्रोसेस नदेखाइकन सिम्पली कति भ्यालु थियो भनेर लेख्दैछु, जुन चाहिँ भर्खरै मैले यहाँ क्यालकुलेट गरेँ। यो कति आयो भन्दा यहाँ 19 आयो, अनि त्यसपछि यहाँ 9 आयो, अनि 25 minus 24 is 1 आयो। त्यस्तै यो 35 minus 24 is कति आयो 11 आयो, र अर्को आयो 21 आयो। यो भ्यालु आयो। अब यसपछि हामीलाई यो जुन भ्यालु आएको छ यो भ्यालुलाई यो जुन एफ छ भनेको फ्रिक्वेन्सी छ यसले मल्टिप्लाई गरेर यहाँ राख्नुपर्छ। 19 into 5 is equals to 95 भयो। त्यस्तै यो 9 इन्टु यो 10 गर्दा 90 भयो। त्यसै गरी 20 इन्टु 1 गर्दाखेरि 20 भयो, अनि 11 इन्टु 8 गर्दाखेरि 88 भयो, र अब यो 21 इन्टु 3 गर्दाखेरि 63 भयो। अनि यिनीहरू सबैलाई जोड्ने मतलब समेसन एफ अनि एक्स माइनस हाम्रो मेडियन is equals to कति आउँछ, यो सबैलाई जोड्यो भने 356 आउँछ है। यो आयो। अब यति आइसकेपछि हाम्रो अब फाइनल्ली लास्टमा हामीलाई के निकाल्नु भनेको छ आन्सर, त्यो निकाल्दैछौँ अब है त। अब हामीलाई के निकाल्नु भनेको छ भन्दा मिन डेभिएसन फ्रम मेडियन र कोफिसियन्ट अफ मेडियन निकाल्नु भनेको छ है त। ल, अलिकति तल जाउँ र यहाँ हामी अब यो हामीलाई निकाल्नुपर्ने के के छ भन्दा फर्स्टमा चाहिँ हामीलाई निकाल्नु छ मिन डेभिएसन फ्रम मेडियन निकाल्नु छ। मिन डेभिएसन फ्रम मेडियन है, यो निकाल्नु छ। यो चाहिँ भनेको फर्मुला के हुन्छ भन्दा समेसन एफ अनि x minus median upon n है, डिनोमिनेटरमा एन हुन्छ। यो भनेको हाम्रो 356 छ हाम्रो यहाँ माथिबाट, यो 356 divided by an भनेको कति छ? एन भनेको हामीले यहाँ निकालेछौँ माथि 46 छ र यो 46 is equals to 7.74 आयो। ओके, सो 7.74 आयो। र अब हामीलाई फाइनल्ली के निकाल्नु छ भन्दा अब coefficient of mean deviation from median निकाल्नु छ। त अब यो भनेको चाहिँ के हो त भने mean deviation from median divided by median है, मेडियन। सो यो हाम्रो फर्मुला हो। अब यो फर्मुलामा हामी 7.74 divided by median भने कति छ हाम्रो? मेडियन त हामीले अघि निकालिसक्यौँ 24। So is equals to 0.3225 यदि आउँदो रहेछ। यसरी हामीले के के क्यालकुलेट गऱ्यौँ भन्दा मिन डेभिएसन फ्रम मेडियन र कोएफिसिएन्ट अफ मेडियन निकाल्यौँ, coefficient of mean deviation from median निकाल्यौँ। र त्यसको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ? पहिला पहिला हामीलाई मेडियन क्यालकुलेट गर्नु पर्दो रहेछ। यसरी हामीले सल्भ गर्न सक्छौँ यो प्रब्लमलाई। यो प्रब्लम हाम्रो 19 नम्बर क्वेसनमा आउँदाखेरि 5 मार्क्सको लागि आयो भने हामीले यसरी सल्भ गर्छौँ। ओके, सो भिडियो हामीले यसरी यहाँ सकायौँ र भिडियो अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।